हाई मिनासान कोन्निचिवा। आज चाहिँ हामी यो लेसन 7 मिन्ना नो निहोङ्गोको लेसन 7 यसमा रहेको यो नि पार्टिकल, यसलाई चाहिँ अब कुनै पनि सामानहरू अरू कसैलाई दिँदा अनि अरू कसैबाट पाउँदाखेरि चाहिँ यो नि पार्टिकललाई कसरी युज गर्ने अनि हामीले यो पहिल्यै पढेको वा पार्टिकललाई कसरी प्रयोग गर्ने, यो कुरा चाहिँ सिक्नेछौँ आज चाहिँ। ओके, यो नि पार्टिकल छ नि, यो नि पार्टिकललाई चाहिँ कस्तो सिचुएसनमा चाहिँ लाई भनेर पढ्ने अनि कस्तो सिचुएसनमा चाहिँ बाट भनेर पढ्ने त, त्यही कुरा चाहिँ अब मजाले हेरौँ है त। ओके, हामीले हैन कुनै पनि सामान चाहिँ अरूलाई दिँदाखेरि चाहिँ नि पार्टिकललाई चाहिँ लाई भनेर पढिन्छ क्या। अनि कुनै पनि सामान चाहिँ अरूबाट पाउँदाखेरि चाहिँ यही नि पार्टिकललाई चाहिँ बाट भनेर पढिन्छ। ओके, त्यही कुरालाई चाहिँ सेन्टेन्सहरूमा हेरौँ त। ओके, जस्तो कि यहाँ लेखेको छु मैले आगेमास, आगेमास, आगेमास भनेको दिन्छु, दिन्छु। ओके, अनि ओसिएमास भनेको सिकाउँछु। ओके, सिकाउँछु। अनि यो खासीमास, यो खासीमास भनेको चाहिँ कुनै पनि सामान होस् या पैसा होस्, यसलाई चाहिँ सापट्टि दिनु भनिन्छ क्या। यो सबै कुरा भयो दिने कुरा। ओके, अनि आयो यो मोराइमास। मोराइमास भनेको चाहिँ पाउँछु, पाउनु, कोही व्यक्तिबाट चाहिँ सामानहरू पाउनु, पैसाहरू पाउनु, कुनै पनि सामान भनौँ न, जस्तो सुकै सामानहरू चाहिँ पाउनु, मोराइमास, पाउँछु। अनि नाराइमास भनेको चाहिँ सिक्नु। ओके, सिक्छु, सिक्छु। अब यो चाहिँ नलेजको कुराहरू भयो, ठिक छ। ओके, अनि यो खारीमास भनेको चाहिँ सापट्टि पाउनु क्या। अब सामान होस् या पैसा होस् या कुनै पनि कुरा होस्, सापट्टि पाइन्छ भने त्यसलाई चाहिँ भनिन्छ खारीमास। नाराइमास भनेको सिक्छु, मोराइमास भनेको पाउँछु। अनि यो सबै कुरा भयो पाउने, अनि यो माथि भयो दिने कुरा। ओके, अनि अब जस्तै कि मैले यहाँ फर्स्टमा लेखेको छु नानी ओ भनेर। अब नानी भनेको के हो अनि ओ पार्टिकल कस्तो ठाउँमा युज हुन्छ त्यो पनि तपाईँले सिकिसक्नु भएको छ होइन, त्यो पनि आउँछ। अब यसलाई चाहिँ यो सबैमा युज गरिदिने क्या। जस्तै कि अब क्वेसन बनाउँदाखेरि पहिलो कुरा के हुनु पर्यो, का हुनु पर्यो। यसमा पनि का, यसमा पनि का। ओके, अनि भयो क्वेसन, बुझ्नुभयो। जस्तै नानी हो आगेमास का, नानी हो ओसिएमास का, नानी हो खासीमास का, नानी हो मोराइमास का, नानी हो नाराइमास का, नानी हो खारीमास का भनेको के दिनुहुन्छ, के सिकाउनुहुन्छ, के सापट्टि दिनुहुन्छ, अब के पाउनुहुन्छ, के सिक्नुहुन्छ, के लिनुहुन्छ। ओके, यही कुरा भयो। यो त भयो क्वेसनको कुरा। ओके, अब एन्सरमा हेर्नु त एन्सर लेख्दाखेरि कसरी लेख्ने त, जस्तै अब हामीले भनेको थियौँ अघि नि पार्टिकल छ नि, यो नि पार्टिकल चाहिँ जुन कुरा चाहिँ हामीले दिन्छौँ नि, दिँदाखेरि चाहिँ हुन्छ लाई। ओके, यहाँ लेखेको छौँ नि, जस्तै नि पार्टिकल, यहाँ यो नि पार्टिकल लेखेको छु नि मैले। अब यसको मिनिङ चाहिँ भयो लाई अनि बाट। अब लाई चाहिँ कस्तो बेला भयो, दिने बेला, दिँदाखेरि। अनि बाट चाहिँ कस्तो बेला भयो, पाउँदाखेरि, बुझ्नुभयो। जस्तै यहाँ पर्सन लेखेको छु नि मैले, यो पर्सन लेखेको ठाउँमा चाहिँ अब जो कसैको नाम राख्न सक्नुहुन्छ क्या तपाईँले, जस्तै राम, श्याम, सीता, गीता, अब घरकै रिलेटिभ्सहरू, दाजुभाइ, दिदीबहिनी जो जति हुनुहुन्छ यहाँ राख्नुहोस्। जस्तै यहाँनिर तपाईँले आफैलाई राख्दा पनि भयो क्या, वातासिवा भनेर आफैलाई राख्दा पनि भयो यहाँनिर पर्सन भन्ने ठाउँमा। जस्तै एकछिनलाई मानौँ वातासिवा, म चाहिँ। ओके, अनि आयो अर्को पर्सन, यो पर्सनको पछाडि के छ, नि पार्टिकल। ओके, नि पार्टिकल आएपछि के भयो, अभियसली लाई भएर गयो होइन। अब यहाँ फेरि एउटा कसैको नाम राखिदिनुहोस् भने त राम, श्याम, सीता, गीता। ओके, एकछिनको लागि मानौँ राम, वातासिवा राम सान्नी। अब थिङ्स, थिङ्स भनेको चाहिँ वस्तुहरू जति पनि छ नि, यो किताब भयो, झोला भयो, मार्कर भयो, टोपी भयो, जेसुकै होस्। जस्तै एकछिनलाई मानौँ होन, होन। ओके, यो थिङ्स छ नि त, होन राखौँ होइन। अब यहाँनिर होन राखिदिएँ मैले, के भयो, वातासी वा रामसाननी होन ओ आगेमास भनेको म चाहिँ रामसानलाई किताब दिन्छु। बुझ्नुभयो? म चाहिँ रामसानलाई किताब दिन्छु। ओके, अनि फेरि यहाँ लेखेको छु नि मैले यो पर्सन, पर्सन, नलेज। अब यो चाहिँ किन लेखेको त नलेज चाहिँ? अब यो पनि बुझिहालौँ। यो पर्सन भनेको यो अब अहिले पनि मैले भनिसकेको छैन राम श्याम सीता गीता। अब एकछिनको लागि मानौँ, फेरि मैले यहाँ पनि वातासिवा नै राखेँ। ओके, वातासिवा। अब यहाँनिर पर्सन रामसान, रामसानी। नलेज भनेको चाहिँ जस्तै अब सिकाउने कुराहरू हुन्छ नि, के कुरा चाहिँ जस्तै नलेज भनेको ज्ञान गुणका कुराहरू क्या। अब ए जापानिज ल्याङ्ग्वेज होस् या इङ्ग्लिस ल्याङ्ग्वेज होस् या जर्मन ल्याङ्ग्वेज होस्, अब त्यो राख्नुहोस् क्या नलेज। ओके, एकछिन लागि मानौँ निहोन्गो, निहोन्गो वातासी वा रामसानी निहोन्गो ओ ओसिएमास भनेको चाहिँ यो ओसिएमास भनेको त सिकाउँछु भन्नुको कुरा त त्यो त नलेजको कुरामा लाग्यो नि त होइन, थिङ्समा लागेन कि। त्यही भएर चाहिँ मैले यो नलेज राखेको बुझ्नको लागि। जस्तै निहोनको होस् या नेपारूको होस् या इन्डोको जुनसुकै ल्याङ्ग्वेज होस् न, एगो होस्, त्यो सबै नलेजमा पऱ्यो। त्यही भएर मैले बुझ्नलाई नलेज राखिदिएको कि। वातासी वा रामसानी निहोनको ओसिएमास, म चाहिँ रामसानलाई निहोन्गो सिकाउँछु। बुझ्नुभयो? अनि फेरि अब हेरौँ यो खासीमास। खासीमास भनेको के थियो? सापट्टि दिनु, पैसो दिनु। ओके, त्यसलाई नि हेरौँ। अब यहाँ पर्सन भयो वातासी वा, अनि यहाँ आयो अर्को पर्सन, यहाँ भयो रामसान, अब श्यामसान, जो राख्नुहोस् राख्नुहोस् का तपाईँको इच्छा। यहाँनिर भए जति सबै रिलेटिभ्सको नाम राख्नुहोस्, सेन्टेन्स बनाउनुहोस्। ओके, अब यहाँ रामसानी, अब थिङ्सै राखौँ फेरि। यो सापट्टि दिने कुरामा त वस्तु हो भने सापट्टि दिइन्छ नि त होइन। अब मान्छे पनि दिइँदैन, ज्ञान त सापट्टि दिइँदैन होइन। अब यहाँनिर पनि थिङ्सलाई नै राखौँ, जस्तै रामसानी। अब यहाँ पनि हामी के दिउँ? पैसा न, ओके, किताब नै दिउँ सापट्टि। होन ओ खासीमास, म चाहिँ रामसानलाई किताब सापट्टि दिन्छु। बुझ्नुभयो? अब यो माथि दिने कुरा त सकियो, अब लिने कुरा, पाउने कुराको बारेमा हेरौँ है त। जस्तै मोराइमास भनेको पाउनु, नाराइमास भनेको सिक्नु, खासीमास ए खारीमास भनेको सापट्टि लिनु, यो सबै कुरा पाउने कुरा हो। ओके, अब सुरुमा हेरौँ माथि क्वेसन, नानी हो मोराइमासका, नानी हो नाराइमासका, नानी हो खारीमासका। ओके, अब हेरौँ यहाँ पनि सेम हो, पर्सन पर्सन थिङ्स ओ मोराइमास। वातासी वा रामसानी होन ओ मोराइमास। भन्नुको मतलब मैले चाहिँ वातासी वा रामसानी भनेको रामसान। अब यो पाउने कुरा मैले के भनेको थिएँ कि यहाँ चाहिँ हुन्छ बाट। यो अघि दिने कुरामा यो थियो, अब पाउने कुरामा यो। वातासी वा रामसानी होन हो मोराइमास, म चाहिँ रामसानबाट किताब पाउँछु। ओके, बुझ्नुभयो? अनि सेम हो यो नाराइमास भनेको पनि नलेजमै पर्छ क्या यो चाहिँ। अनि त्यही भएर अब यो तल्लो लाइन हेरौँ। अब यहाँ पनि छ पर्सन पर्सन नलेज ओ नाराइमास। अब पर्सनको ठाउँमा जोसुकै राख्नुहोस्, अघिदेखि मैले भनिरहेको छु, यहाँ मैले राखेँ म आफैलाई वातासी वा रामसानी निहोन्गो नाराइमास, म चाहिँ रामसानबाट जापानिज भाषा सिक्छु। बुझ्नुभयो? अनि फेरि आयो खारीमास। खारीमास भनेको यो पनि सापट्टि लिनु। जस्तै अब यो पनि थिङ्स पनि राख्न सक्यो, जेसुकै राख्न सकिन्छ, पैसा सैसा त्यो खाने हो खारीमास। अब थिङ्सहरू राख्न सक्नुभयो जेसुकै, खाबान, होन, अब एनपिचु जे जति छ क्या तपाईँसँग। अब जस्तै लेसन यो 7 मा कति कति मिनिङहरू हुन्छ नि वस्तुहरूको, त्यही सामानहरू राखिदिनुहोस् क्या, चक्लेट सक्लेट जे हुन्छ। वातासी वा रामसानी होन ओ ओखाने ओ खारीमास भनेको म चाहिँ रामसानबाट अब पैसा किताब सापट्टि लिन्छु।
बुझ्नुभयो? यति डिफ्रेन्ट हो पाउने कुरा र लिने कुरामा। अनि दिने कुरामा भयो, दिने कुरामा लाई भयो नि पार्टिकलको काम, अनि पाउने कुरामा भयो बाट, नि पार्टिकलको काम। यति नै हो। जस्तै अब यो मैले पर्सन पर्सन राखिदिएको ठाउँमा तपाईँहरूले नाम राख्नुहोस्, जति पनि छ अघिदेखि भनिरहेको छु। यो पर्सन पर्सनको ठाउँमा नामहरू राख्नुहोस्। अनि पार्टिकल सेम नै हो। अनि थिङ्स भनेको त अब कति धेरै छ नि त मिनिङ बुकमा, त्यही थिङ्सको नामहरू राख्नुहोस्। अनि नलेजमा पनि अब एइगो निहोनको जेसुकै होस्, अब जे जति छ बुकमा तपाईँले जानेको कुराहरू त्यो कुराहरूलाई यहाँ राखिदिनुहोस्। अनि ओ अनि आगेमास, ओसिएमास, खासीमास, मोरेमास, नारेमास, खारीमास, यो चाहिँ एन्डिङमा राख्नुहोस् अनि गर्नुहोस्। अनि फेरि तपाईँले यसलाई पास्टमा लानु पर्यो भने के छ, हामीलाई त्यो त इजी आउँछ होइन, मासलाई मासिता बनाउने। जस्तै कि वातासिवा रामसानी होन हो आगे मासिता, मैले चाहिँ रामसानलाई किताब दिएँ, हिजै दिइसकेँ, मासिता भयो नि त। अनि वातासिवा रामसानी निहोनको ओसिए मासिता, उसलाई चाहिँ सिकाएँ। अब यसै गर्दै सबै बनाउनुहोस्। वातासिवा रामसानी होन हो मोरे मासिता, मैले चाहिँ रामसानबाट किताब पाएँ। ओके, यसै गर्दै सबै यो प्रेजेन्टमा फ्युचरमा छ, यसलाई पास्टमा लानुहोस्। यसो गर्दै जति पनि मिनिङहरू छ त्यही युज गर्नुहोस्, बनाउनुहोस्। यति गर्नुभयो भने तपाईँलाई यति सिक्न कति बेर पनि लाग्दैन। ओके, अब यही लेसनमा फेरि अर्को कुरा पनि छ कि जस्तै हामीले अलरेडी पढेको कुरा थियो नि they particle, they particle. अब यो हामीले पहिला पढेको थियौँ द्वारा, मा, यस्तै यस्तै कुराहरू पढेको थियौँ नि त। यहाँ पनि भयो बाट नै हुन्छ, यहाँ पनि बाट, मा, जे सोच्नुहुन्छ तपाईँलाई जे इजी लाग्छ त्यही युज गर्न सक्नुहुन्छ। ओके, जस्तै कि अब यहाँनिर चाहिँ हामीले सिक्नुपर्ने छ थिङ्स, वा पार्टिकल, अनि आयो नलेज, नलेज, अनि आयो they particle, अनि नान त्यसका। बुझ्नुभयो? यो मैले थिङ्स र नलेज किन राखेको, जस्तै कि तपाईँलाई मैले एउटा मात्रै इक्जाम्पल दिएँ भने त तपाईँहरूलाई अब त्यही मात्रै थाहा हुन्छ नि त। अब मैले थिङ्स राखेको ठाउँमा तपाईँहरूले थिङ्स राख्न सक्नुभयो, नलेज राखेको ठाउँमा यस्तै ज्ञानको कुरा जे जति ल्याङ्ग्वेजहरू छ त्यो राख्न सक्नुभयो नि त होइन। तपाईँहरूलाई इजी हुन्छ भनेर यस्तो गरेको मैले चाहिँ। जस्तै यो दे पार्टिकलको काम चाहिँ कस्तो भने थिङ्स भन्दाखेरि कस्तो हुन्छ, जस्तै हामीले अस्ति कोरे सोरे आरे सिकेको थियौँ नि, त्यो कहाँ लाग्छ? थिङ्समा लाग्छ। को रे वा, अब नलेज भनेको के हो? निहोनको, निहोनको। अब आयो they, they नान देशका, नान देशका। कोरेवा निहोनको दे नान देशका भनेको चाहिँ क्लासमा गएर सोध्न सक्नुभयो कि जसलाई पनि, जसलाई त के भन्नु सेन्सेलाई चाहिँ, अब जसलाई त आउँदैन होइन, सबै आफ्नै लेभलको हुन्छ। अब सेन्सेलाई सोध्न सक्नुभयो, सेन्से कोरेवा निहोनको दे नान देशका, कोरेवा निहोनको दे नान देशका, कोरेवा निहोनको दे नान देशका, यसरी युज गर्न सक्नुभयो कि यो वर्ड चाहिँ। ओके, यो लेसनमा चाहिँ। अनि अर्को कुरा थियो, अनि अर्को कुरा यो लेसन सेभेनमा सिक्नुपर्ने कुरा भनेको मौ मादा अनि आयो को रे कारा। ओके, यो कुरालाई हेरौँ यता। जस्तै मौ भनेको के हो? मौको अर्थ हुन्छ पहिले नै, पहिले, पहिले नै, अलरेडी, अलरेडी। ओके, अनि मादा भनेको चाहिँ बाँकी, मादा भनेको बाँकी, कोरेकारा भनेको अबबाट, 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 कोरेकारा भनेको अबबाट। अब यसलाई चाहिँ कसरी युज गर्ने त? ओके, जस्तै कि अब तपाईँलाई सोध्यो होइन कसैले, गोहान ओ ताबे मासिता का, गोहान ओ ताबे मासिता का भनेर तपाईँलाई सोध्यो नि होइन। अब तपाईँले के भन्नु पर्यो? जस्तै यो भनेको चाहिँ खाना खाइसक्नु भयो भनेको नि त होइन। अब यस्तो ठाउँमा चाहिँ युज गर्ने तपाईँले अलरेडी खाइसकेँ, बाँकी छ, अबबाट खान्छु, यस्तो टाइपको युज गर्न सक्नु पर्यो कि। अब चाहिँ तपाईँले जस्तै कि अब पहिले नै खाइसकेको भन्नु पऱ्यो भने कसरी भन्ने? हाई मौ ताबे मासिता। ओके, गोहान ओ ताबे मासिता का, हाई मौ ताबे मासिता। अब यो भनेको चाहिँ यस, पहिले खाइसक्यो। अब तपाईँले खानुभएकै छैन क्या, खानै खानु भएको छैन भने के भन्नु पर्यो? इ इ ए मा दा देश भनेको चाहिँ अह छैन, बाँकी छ, अझै खाना बाँकी छ, यस्तो टाइपको मिनिङ हुन्छ यसले चाहिँ। त्यस्तै मौ कस्तो ठाउँमा युज गर्ने? कसैले चाहिँ तपाईँलाई सोध्यो, यस्तो काम गरिसक्नुभयो, उस्तो गर्नुभयो, यता जानुभयो, उता जानुभयो, होमवर्क गरिसक्नुभयो, त्यस्तो केसमा चाहिँ लाग्यो मौ। जस्तै कि अब तपाईँले एन्सर दिँदा चाहिँ लाग्यो मौ। ओके, जस्तै कि यस, पहिले नै गरिसक्यो, अलरेडी सकाइसक्यो। अनि गर्नुभएको छैन भने इए मादा देश, मैले गरेको छैन, अझै बाँकी छ त्यो काम, खान बाँकी छ, सुत्न बाँकी छ, उठ्न बाँकी छ, हो त्यस्तो केसमा लाग्यो मादा मौ। ओके, लेसन 7मा सिक्नुपर्ने कुराहरू चाहिँ यति नै थियो। जस्तै नि पार्टिकल, जस्तै दिँदाखेरि के अर्थ दिन्छ, पाउँदाखेरि के अर्थ दिन्छ भन्ने कुरा, अनि त्यही पार्टिकल भनेको यो ल्याङ्ग्वेजमा चाहिँ यसलाई के भन्छ, त्यो ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई के भन्छ भनेर सोद्धा युज गर्ने त्यो वाला सिक्यौँ। अनि सिक्यौँ हामीले मौ र मादा। लेसन 7मा चाहिँ यति नै हो। ओके, अब यही कुराहरूलाई मैले जे जति भनेको थिएँ, जसरी सिकाएको थिएँ, त्यही कुराहरू चाहिँ रिपिट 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 गर्नुहोस् क्या। जस्तै मैले थिङ्स अनि नलेज राखेको थिएँ नि, थिङ्सको ठाउँमा जति पनि सामान थियो सबै राखिदिनुहोस् तपाईँसँग भएको, अनि त्यसलाई नै प्रोनाउन्स गर्नुहोस्, भन्नुहोस् होइन, बार बार रिपिट गर्नुहोस्। त्यति गऱ्यो भने इनफ।